ल आज चाहिँ म यो कृष्णकलि, हामी चाहिँ यसलाई कृष्णकलि भन्छौँ है। यो चाहिँ मैले कटिङ प्रोपोगेसन गरेको, यसलाई चाहिँ म रिपोर्ट गर्न गइरहेछु। यो दुईटा चाहिँ मैले कटिङ प्रोपोगेसन गरेको है, तर कुन कलरको हो थाहा भएन। अनि मसँग चाहिँ अब एउटा सेतो पनि थियो कि, यस्तो राम्रो पुतली जस्तो, बटरफ्लाई जस्तो, यस्तो दामी बटरफ्लाई जस्तो थियो, त्यो चाहिँ मासिएछ है। यसलाई चाहिँ अब हामी चाहिँ अब कृष्णकलि अनि घन्टी फुल पनि भन्छौँ है, घन्टी फुल। तर अब यसलाई चाहिँ अब एकदम प्रचलित नाम चाहिँ यसको चाहिँ अब बाहिर विदेशतिर विदेशीहरूले फुसिया भन्छन् है, फुसिया भन्छन् है। अनि यो हेर्दा पनि यस्तो दामी हुन्छ। अब यो चाहिँ भर्खर फुल्न स्टार्ट गरिरहेछ है। यो चाहिँ पोहोर किनेर ल्याएको है मैले, भर्खर फुल्न स्टार्ट गरिरहेछ। अब चाहिँ यिनीहरूको फुल्ने सिजन आइरहेछ। यसको कटिङ प्रोपोगेसन पनि इजी हुन्छ है। यो यसरी यसको टुप्पो टुप्पो चुट्याएर रोप्नुपर्छ कि मजाले सर्छ। यिनीहरू मैले त्यस्तै गरेको। मसँग चाहिँ प्राय प्राय निकै थियो, पिङ्क कलर पनि छ एउटा सादा है, यसको बर्ड्सहरू लागिरहेछ। अनि यो चाहिँ अब जुन फुसिया नै भनौँ न, यसलाई चाहिँ अब यो चाहिँ प्राय दुई कलरमा हुन्छ। यो जस्तै यो पर्पल भयो भने यो माथि रेड रेड छ नि, प्राय प्राय दुई कलरमा हुन्छ। तर एउटा पिङ्कमा चाहिँ यसको यो बेस पनि पिङ्क नै छ, यो पनि पिङ्क नै छ है। अब अहिले फुलेको छैन, अब फुल्न स्टार्ट गरिरहेछ। यिनीहरू मजाले फुल्छ। अनि यहाँनिर चाहिँ छ एउटा, यो चाहिँ झ्याप्प फुलिरहेछ है। यसलाई चाहिँ मैले पोहोर एक साल हुन आँट्यो, 10 महिना भयो, पोहोर चैतको मेलामा भृकुटी मण्डपदेखि सानो पोलीमा थियो, किनेर ल्याएको, एउटा टिक्रिक्क फुलेको थियो। अनि राम्रो कलर लाग्यो है, कस्तो दामी कलर छ है यसको। किनेर ल्याएर अनि रिपोर्ट पनि गरेको हो, यो सानो प्लास्टिककै उसमा रिपोर्ट गरेको छु। अहिले यो चाहिँ मजाले फुलिरहेछ। यिनीहरू चाहिँ ह्याङ्गिङ पनि एकदम राम्रो हुन्छ। मेरो ह्याङ्गिङ गर्ने ठाउँ नै छैन है, ह्याङ्गिङ चाहिँ यस्तो राम्रो हुन्छ यिनीहरू। अब चाहिँ यिनीहरू भट्टाभट फुल्न थाल्छ यहाँनिर। तर यिनीहरूमा एक किसिम चाहिँ यहाँ छ कि अहिले अस्तिसम्म थिएन, व्हाइट फ्लाई क्या, व्हाइट फ्लाई अनि त्यो लाईहरू चाहिँ एकदम आउँछ। सेतो पुतली यस्तो आउँछ, परारको साल त मसँग यति धेरै थियो, सेतो पुतली एकदम आएर क्या उतापट्टि राखिदिएको, बर्खामा पनि डाइरेक्ट पानी पर्ने ठाउँमा मास्यो क्या धेरै। यस्तो यस्तो भित्रभित्र लुकेर बसेको हुन्छ क्या सेतो पुतली। अनि यसको दबाई चाहिँ लगाइबस्नुपर्छ। परारको साल त मेरो त जिरेनियमतिर पनि सरिरहेको थियो क्या। यसको एउटा खराब बानी भनेको चाहिँ त्यही हो, अहिले त्यति आएको छैन, पछि आउँछ। सेतो पुतली व्हाइट फ्लाई भन्छ कि, यस्तो पछाडि क्या छ्याप्पै बस्छ। औषधि चाहिँ अनि म चाहिँ आफै घरमै बनाएर हान्छु, तर जति हाने पनि यिनीहरू एक सिजन जाँदैन क्या, यस्तो भित्रभित्र लुकेर बसेको हुन्छ। अनि यसको औषधि चाहिँ त्यही, अहिले एक दुईवटा उड्दै पनि छ, आउनु थालेछ। निमको क्या उड्दैछ, निमको तेल है, अनि प्लस साबुनको झोलहरू, निमको तेलहरू उड्नु थाल्यो नि, आउनु थालेछ। यो सेतो पुतली साह्रै लाग्छ क्या। निमको तेल अनि साबुनको झोल अनि सोडा, खाने सोडा मिक्स गरेर बनाएर हाल्छु क्या। अहिलेसम्म हालेको थिएन, अब आउनु थालेछ है। सेतो पुतली हो यसको चाहिँ एकदम नराम्रो क्या, फेरि एकैचोटि मासिँदैन नि त, यस्तो पछाडि लुकेको हुन्छ है यसरी छ्याप्पै। त्यो दुइटाको रिपोर्टिङ गर्छ। अनि यहाँ एउटा चाहिँ पोहोर जस्तो किनेर ल्याएको त्यही सानोमा छ, त्यसलाई पनि म रिपोर्टिङ गर्छु क्या। फुल्दा त यस्तो दामी पुतली बटरफ्लाई जस्तै भएर फुल्छ क्या यिनीहरू। यो चाहिँ हो ठुलो खालको पोहोर यत्रो यत्रो खालको आएको थियो कि, त्यही हो क्या यो चाहिँ। यो पनि ठुलो खालकै हो खासमा चाहिँ, यत्रो यत्रो फुलिरहेको थियो। अहिले हेर्नु न कति सानो फुलेको, सानो त होइन ठुलै फुलिरहेको छ यतिको त, अत्रो यत्रो फुलेको थियो नि त। पोहोर त मेलामा के लाउँछन् कोनि नर्सरीवालाले। सो यो चाहिँ मैले ल्याएर गर्छु भन्दा भन्दै रिपोर्टै गरिनँ, फुलेको फुलेको थियो, फुलेको फुलेको थियो है। अब फेरि फुल्ने सिजन आइरहेछ, यसलाई चाहिँ अब अलिकति ठुलो भाँडामा हाल्नु पर्यो। र प्लस यसलाई चाहिँ अब हामीले काटेर क्या बुस्सी गर्दा पनि हुन्छ है, काटेर यसलाई एकदम बुस्सी गर्दा पनि हुन्छ होइन, सबै काटेर बुस्सी गर्दा पनि हुन्छ, अथवा नकाटी यसरी राखेर ह्याङ्गिङ गर्दा पनि हुन्छ। यो चाहिँ यो पोहोरकै भाँडा हो, मैले त्यति नभ्याएरै हो यसलाई नगरेको, पोलीमा भएको त्यो अर्को चाहिँ गरेँ है। यो चाहिँ पोलीमा थियो सानो होइन, अनि सस्तोमा 100 कि कतिमा ल्याएको, सानो पोलीमा थियो अरे, एउटा टिक्रिक्क फुलेको थियो। अनि मलाई रङ राम्रो लाग्यो कि यो, कस्तो दामी कलर छ है, यस्तो मजाले फुलिरहेछ। यसलाई चाहिँ रिपोर्टिङ गरेको। अब चाहिँ सबै कोपिलै कोपिला भइरहेछ। अब यिनीहरू सबै फुल्छ, यो यहाँ भएको पनि सबै फुल्छ, फुल्ने सिजन आइरहेछ। हेर्दा नि यस्तो दामी, यो बटरफ्लाई जस्तै देख्ने मेरोमा एउटा व्हाइट थियो कि त्यो मासियो क्या। यसलाई चाहिँ अब बर्खामा चाहिँ डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन है। बर्खामा अब भोलि पर्सि रेनी सिजन हुन्छ नि, डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन। मैले चाहिँ परारको साल यति धेरै व्हाइट फ्लाई आएको थियो र उयो यतापट्टि डाइरेक्ट पानीले भेट्ने ठाउँमा यतापट्टि राखिदिएको थिएँ, त्यो भएर मरेको हो क्या। यिनीहरू फेरि यस्तो हो, यो फुल चाहिँ फेरि एउटा सेड लभिङ फुल हो है। यिनीहरूलाई अलिकति सेडमै राख्नुपर्छ, धेरै घाम चाहिँदैन है, धेरै घाम चाहिँदैन। यसो छाया छाया भएर होइन, हल्का 1-2 घन्टाको घाम भए पनि पुग्छ यिनीहरूलाई। एकदम धेरै घाम चाहिँदैन, साथै धेरै गर्मी ठाउँमा यिनीहरू हुँदैन। यस्तो दामी फुल है यो चाहिँ, धेरै गर्मी ठाउँमा हुँदैन पनि। अनि यिनीहरूलाई पानी पनि हामीले दिइबस्नुपर्छ, तर धेरै चाहिँ होइन, थोरै थोरै पानी दिने, यो मोइस्चर हुनुपर्छ है। यो चाहिँ हेर्नु न, यिनीहरूलाई यस्तो धेरै पानी भयो भने पनि मर्छ, मर्नु चाहिँ है, तर थोरै थोरै पानी दिने, दिइबस्नुपर्छ। अहिले अलिकति सुक्खा भएको छ, आज चाहिँ पानी दिने बेला भएको, हिजो चाहिँ दिइनँ। अहिले निकै चिसै छ नि त, त्यो भएर मैले सबै फुलहरूमा एक दिन बिराएर मात्रै पानी दिँदैछु। र झारहरू पनि आइरहेको रहेछ, यिनीहरू सबै झिक्नु पर्ने छ। यहाँनिर यो यिनीहरू यो झार फेरि जहीँ तहीँ आउँछ क्या। यिनीहरूलाई अब धेरै घाममा राख्यो भने यिनीहरूको पातहरू सबै डढ्छ नि। यिनीहरू सेड लभिङ प्लान्ट नै हो क्या, अलिकति सेडमा राख्नुपर्छ। यो के झार भन्छ यसलाई, चरी अमिलो के भन्छ, मेरो त सबैतिर आएर खत्तम बनाइरहेछ त यसले त। यो झिक्नको लागि कति त अब रिपोर्ट गरेको गरेकै है, भित्र भित्र हुन्छ यसको। यो ह्याङ्गिङ गर्ने ठाउँ छैन मेरो है, यहाँ यसो यहाँ यो ऊ दिएर अड्काएको छ कि यहाँनिर सानो सपोर्ट दिएर यसरी ह्याङ्गिङ गर्ने ठाउँ भए त यिनीहरू त दामी हुन्छ क्या ह्याङ्गिङ गर्दा। मैले चाहिँ यसलाई यहाँ ल्याएँ तिनवटालाई नै, यसको पनि गर्ने होइन। अनि यिनीहरूको चाहिँ यही हो प्रोपोगेसन चाहिँ, जस्तै मैले यो हाँगैबाट सारेँ नि, कटिङ प्रोपोगेसन नै हुन्छ, साथै यसको सिड्सबाट पनि हुन्छ है। यसरी के यो फुल फुलिसक्छ, यसरी सिड्सहरू बस्छ नि, यो सिड्सहरू सुकेपछि चाहिँ यसबाट पनि हुन्छ। तर यसको कटिङ प्रोपोगेसन नै सबैभन्दा छिटो है। अनि यसको चाहिँ अब कलरहरू यति धेरै कलर, यति धेरै भेराइटिजमा हुन्छ है, एकदम धेरैमा हुन्छ। पछि फुलेपछि हजुरहरूलाई देखाउने नै छु, यति राम्रो देखिन्छ, यति राम्रो देखिन्छ। मेरो अहिले फुलिसकेको छैन नि त, हुन त कहीँ पनि फुलेको छैन। अस्ति नर्सरी गएको थिएँ, नर्सरीमा त झन् कोपिला पनि लागेको देखेको थिइनँ, भर्खर सारिरहेछ क्या नर्सरीतिर। अनि यसको पटिङ मिक्समा चाहिँ अब हामीले चाहिँ बालुवा थोरै होइन, थोरै गार्डनको माटो, अनि यही भर्मी कम्पोस्टहरू, अनि यो पर्लाइटहरू सबै मिक्स गर्नुपर्छ। यो चाहिँ मेरो रेडिमेड पटिङ मिक्स है, यसमा सबै मिक्स छ, बालुवाहरू सबै मिक्स छ, यसैमा सार्ने हो। मल पनि छ, अनि मलसल केही लाउनु पर्दैन क्या, यहाँ भर्मीहरू केही लाउनु पर्दैन। यो रेडिमेड किनेको हो, 22 किलोको 1000। ल यसमा चाहिँ मैले सबै प्लास्टिकै लिएको छु गमला। यो मुनि चाहिँ यो दुलो दुलो होलै होल छ नि त, यस्तो भयो भने राम्रो पनि हुन्छ होइन, एकदम वेल ड्रेन हुन्छ नि त, वेल ड्रेन हुनुपर्छ, पानी केहीमा पनि अडिनु हुँदैन। यो चाहिँ हाम्रो फुटेको होइन गमलाको टुक्रा टुक्री अथवा इँटाको टुक्रा टुक्री यसरी लायौँ भने चाहिँ अहिले चाहिँ हाम्रो पोटिङ मिक्स बगेर जाँदैन होइन। पछि चाहिँ यसको जुन रुट बाउन्ड हुन्छ नि जराहरू हो, त्यस्तो भएपछि चाहिँ अब पानी जम्ने डर हुन्छ क्या, त्यस्तो पनि हुँदैन क्या, यसले हावा खेल्छ होइन। यस्तो भएपछि चाहिँ हावा खेल्न पायो। यसरी नै सबैतिर लगाइदिन्छु। अनि एकैचोटि पोटिङ मिक्स भर्छु होइन, अनि सार्छु। मलहरू सबै लगाएको रेडिमेड पोटिङ मिक्स हो है मेरो त्यो। अलिकति यसमा चाहिँ 20% जस्तो बालुवाहरू भयो भने एकदम राम्रो हुन्छ है यिनीहरूमा।
यहाँ चाहिँ कोकोपिट पनि छ हल्का।
यसको छिटो भनेको सिड्स भन्दा पनि छिटो कटिङ प्रोपोगेसन नै हो। अब चाहिँ अस्ति नर्सरीमा त यस्तै यत्रो यत्रो मात्रै बोट थियो क्या, सेतो चाहिँ व्हाइट पाउँछ कि भनेर गएको थिएँ। व्हाइट चाहिँ एकदम दामी बटरफ्लाई जस्तै थियो क्या मेरो मासियो। यिनीहरूमा कस्तो आउँछ नि त अब व्हाइट फ्लाई र त्यो मिलीबग लाग्छ क्या, यस्तो लाग्छ यस्तो लाग्छ। परारको साल त मेरो सबै जिरेनियमतिर पनि सरेको थियो र
झिकेर उता डाइरेक्ट पानी पर्ने ठाउँमा राखिदिएको, मास्यो क्या पानी धेरै भएर। यो इजी टु ग्रो है, यस्तो मजाले यसको जरा यहाँ भित्रसम्म भइरहेछ। यसलाई सार्ने अब। ल थोरै अलिअलि म मल पनि लगाइदिनु पर्यो। ल यो चाहिँ भर्मी हो अनि यो हड्डीको मल हो। हातैले साइड साइडबाट, धेरै परेन, यो माटोमै छ, पटिङ मिक्समै छ क्या यसको। यसको नराम्रो भनेको त्यही हो, मिली बग र व्हाइट फ्लाई। हुन त जेमा नि रोग लाग्छ, फेरि फुल्दा चाहिँ यस्तो दामी फुलिदिन्छ नि यिनीहरू। अब
ल मैले चाहिँ यसको पनि गरिसकेँ, सर्ट भिडियो बनाएँ होइन, यसको नि रिपोर्टिङ गरेँ, यसलाई पनि गर्ने हो। यो चाहिँ हेर्नु न यत्रैमा ल्याएको, यत्रैमा छ र म अझै एक दुईवटा कटिङ पनि सारिराख्छु। यो यत्रो ठुलो भइरहेछ है, यसलाई मैले सपोर्ट पनि दिएर राखेको। यसलाई मजाले यिनीहरूलाई अब पिन्चिङ गरेर बुस्सी बनाउँदा त यस्तो राम्रो हुन्छ नि, बुस्सी बनाएर क्या गोलो। मैले त छैन त्यस्तो गरेको। ल यसलाई यसरी ख्वाप्पै रिपोर्टिङ भाँचे पनि एक दुईवटा त यिनीहरू भाँचेकोहरू सार्छु अहिले। यसको जरा पनि हेर्नु न यस्तो ऊ भइसकेको छ क्या, रुट बाउन्ड भइसकेको छ। यसको खासमा यिनीहरूको त रुट काट्दा पनि हुन्छ है, यसको रुट काट्दा नि हुन्छ। मैले चाहिँ अब नकाटिकन यसको जराहरू काट्छ नि त मान्छेहरूले।
अलिअलि चाहिँ म यहाँ छ हाम्रो आफ्नै फर्टिलाइजर लगाइदिँदैछु। खास यसको पटिङ मिक्समा त छ होइन, छ नै भनेर किनेको हो। यसलाई अलिकति यस्तो गरेर सपोर्ट पनि दिनु पऱ्यो नि, यो ह्याङ्गिङ गर्ने ठाउँ छैन, अग्लो छ। ल यसरी बाँध्नुपर्छ, यसरी सपोर्ट दिएको। यसको त्यहाँ भाँचेको चुटेकोहरू छ कि त्यसलाई म अहिले उ गर्छु, कटिङ सार्छु। ल यसरी नै तिनवटा।
अनि यी अघि यहाँ भाँचेको थियो क्या यो झिक्दाखेरि ठुलोको, यिनीहरूको कटिङ प्रोपोगेसन अब यसरी भाँचिदिँदा नि हुन्छ, भाँचेर सार्छु म, इजी नै हुन्छ क्या यिनीहरू। हामीले चाहिँ यो सार्दाखेरि चाहिँ यो अलिकति यसको पातहरू चाहिँ माटोले नछोस् भन्ने। यो अहिले हामीले यसलाई चाहिँ ऊ पनि नगरिकन सर्छ है, रुटिङ हर्मोन लाउनु पर्दैन यसको। यहाँ हेर्नु न यस्तो धेरै पुतलीहरू आउनु थालेको रहेछ, मिलीबग र पुतली व्हाइट फ्लाई एकदम आउँछ क्या यसमा। यसको चाहिँ कटिङ प्रोपोगेसन गर्दा चाहिँ यसरी पातहरू सबै झिक्दिने।
ल मैले चाहिँ यहाँ माटो हालिसकेँ। अब चाहिँ यसको यो कटिङ प्रोपोगेसन गर्दैछु। त्यसको लागि चाहिँ मैले चाहिँ रुटिङ हर्मोन पनि छ लिइनँ, यो एलोभेराको जेलले इनफ काम पुग्छ पुरा। यता माथि टुप्पोमा पनि हामीले फन्जिसाइड लाउँदा पनि भयो है, यसो फङ्गस आउँछ कि भनेर, अथवा यही जेलले यसरी अलि मजाले दबाइदिने क्या यो, ताकि सर्दै गर्दा जरा आउँदै गर्दा चाहिँ भोलि पर्सि चाहिँ नहल्लियोस् भनेर। यसैलाई साइडमा पनि गरिदिइराख्छु, पछि सारौँला। यो फेरि एउटै खालको है, एउटै कलरको, अघि भाँच्यो नि त, किनेर ल्याएको, यो ठुलै खालको हो, सायद सबै पिङ्क भएको होला। एउटामा दुईवटा दुईवटा हालिदिँदैछु कि।
ल यसलाई चाहिँ सारिसकेँ है, अब पानी लगाइदिन्छु। यिनीहरूलाई चाहिँ मैले यहीँ लिएर राखेँ। यहाँ चाहिँ बिहानको चाहिँ फेरि घाम आउँछ नि, एक दुई घन्टा, 2-3 घन्टै आउँछ भोलि पर्सि त। अलिकति अहिले फेरि भर्खर सारेको छु यिनीहरूलाई, अब अलिकति शीतल नै चाहिन्छ होइन, सेडै चाहिन्छ र अरू बेला पनि यिनीहरूलाई सेड सेड नै चाहिन्छ है, अलिकति छाया छाया त्यस्तैमा राख्नुपर्छ।
पानी चाहिँ अब यिनीहरूलाई पछि चाहिँ अब मजाले सरिसकेपछि पानी एकैचोटि धेरै लाउनु हुँदैन, तर यिनीहरूको माटो भने मोइस्चर चाहिँ हुनुपर्छ है। अब चाहिँ यो बुढोहरूमा पनि म अलिअलि मल लगाइदिन्छु, अब फुल्छ नि त मजाले। अनि यसको प्रुनिङ गर्ने टाइम नि, यसको यो जुन कटिङ छैन, प्रुनिङ भनिन्छ नि, यो कटिङ गरेर सार्ने टाइम, बुसी बनाउने टाइम पनि यही हो है। जनवरी फेब्रुअरी यही टाइम हो। अनि सर्न पनि यिनीहरू प्रायः जुनै सिजन पनि सर्छ र जाडो महिनामा चाहिँ, जाडो ठाउँमा भनौँ न, यिनीहरू प्रायः सालभरि नै फुल्छ है, एउटा एउटा भए पनि फुलिबस्छ नि फेरि यिनीहरू जाडो ठाउँमा चाहिँ। अहिले यतिखेर यसको यिनीहरूको चाहिँ राइट टाइम छ प्रुनिङ गर्ने, तर मैले चाहिँ अब यो काटिनँ, लामै बनाएँ है। बुसी बनाउन मिल्छ यतिखेर चाहिँ, बुसी बनाएर राख्न मिल्छ। अब कोपिला कोपिला आइरहेछ सबै है, काट्न पनि माया लाग्छ, तर माया नगरिकन काटेर सार्ने टाइम पनि यही हो। टाइम केही बितेको छैन, अझै अझै छ। हजुरहरूसँग पनि छ भने चाहिँ यिनीहरूको सार्ने बेला यही है, कटिङ गरेर सार्ने बेला। अब यिनीहरूलाई यसरी पुरा पुतली आउनु थालिसकेको रहेछ। अब चाहिँ डेली हान्ने बेला भएछ क्या मेरो यो। यसको यस्तो नराम्रो नि त यो व्हाइट पुतली, अनि मिली बक्सारै आउँछ। ल यसरी नै यिनीहरूलाई दिने मलजल। मैले यिनीहरूलाई चाहिँ अब त्यही रिपोर्टिङ गरेँ है। अनि प्लस अहिले चाहिँ कटिङ सार्दिनँ भनेको थिएँ, त्यो पनि भाँचेर सारेँ, ठिकै छ। पानी पनि मैले अलिअलि दिइहालेको, हिजो दिएन नि त पानी, सुक्खा थियो क्या। ल यही हो मेरो भिडियो चाहिँ। अब यस्तो दामी फुल्छ, भोलि पर्सि फुलेको बेलामा त सेयर गर्ने नै छु हजुरहरूसँग है। अनि यही हो मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye. यो मात्रै राम्ररी फुलेको छ र यो मात्रै देखाएको नि त अहिले, हेर्नु न। टाटा।